मैले चाहिँ यहाँ नेल लगाउने भनेर आएको। के धेरै भइरहेको हुन्छ।
देखाएको चाहिँ होइन है मैले।
यहाँ हेलो एभ्रिवान, सेवा नमस्कार, welcome welcome back to my channel। अनि म चाहिँ आज धेरै लङ टाइम पछि मैले चाहिँ भिडियो लिएर आएको छु। अनि मेरो युट्युब फ्यामिलीहरू, तपाईँहरूलाई मैले यति धेरै सम्झिरहेको छु होइन। अब बिचमा मेरो भ्लगहरू ग्याप भएको थियो कि, अनि त्यसपछि आज चाहिँ मैले एकै बिहानै मेरो भ्लग स्टार्ट गरिरहेको छु गाइजहरू होइन। त्यो पनि कहाँ आएर भन्नु न, पछाडि साइड मकैबारी डराम डराम हरियो काँक्रा कराम कराम भनेको जस्तो होइन। मकैबारी अझै छोरा
होइन, असारको बेलामा होइन।
आज चाहिँ
दुईटा चिउरा खानु भएको छ। दुईटा चिउरा खाएकोले लाइक एन्ड सब्सक्राइब, दुईटा चिउरा नखाएकोले केही नगरिदिनु।
मेरो छोरा चाहिँ नाइट ड्रेस पनि चेन्ज गरिरहेको छैन। अनि हिजो अस्तितिर चाहिँ एकदमै पानी परिरहेको थियो नि त हाम्रोतिर चाहिँ। अनि देख्न सक्नुहुन्छ, ला मेरो हातले छलेछ आज चाहिँ यस्तो वा होइन। देख्न सक्नुहुन्छ वेदर घाम लागिरहेको छ एकै बिहान यो। अनि हामीले पनि भिडियो स्टार्ट गरिदिएको नि त। पानी यसरी खेल्छ, उहाँ पूजा गर्दैछन् भनेर बिहानै छ भनेर तपाईँहरूले थाहा पाइ नै सक्नुभएको छ है साथीहरू। ल। धेरै दिनमा अपलोड हुँदैछ है मेरो भिडियो। युट्युबले पनि मलाई बिर्सिसक्यो, नबिर्सिनु होला युट्युब। अनि मेरो युट्युब फ्यामिलीहरूलाई त मैले एकदमै धेरै सम्झिरहेकै छु होइन। ओ फल्दैछ खोर्सानी या ऊ ऊ माइकले रोपेको खोर्सानी त फलेछ हे।
खै?
यो घारीमा गयो भने चाहिँ एलर्जी चाहिँ मलाई चाहिँ फेरि यति धेरै आउँछ नि यस्तो। किन छैन?
खै?
देख्न सक्नुहुन्छ यहाँ मेरो एलर्जीले यस्तो भएको छ साथीहरू। आ मलाई त यस्तोले छुनु हुँदैन, त्यही भएर अझ खुट्टैभरि पनि पाइदिन्छ त। अब यतातिर कुचु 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 हुन्छ। छ्या तिम्रो सीता भएन त्यो होला त। अहिले यहाँ युट्युबमा सबैले पो देख्नुहुन्छ त्यो गरेको त। कुचु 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 हुन्छ। यो काँक्रा चाहिँ हाम्रो झ्याल्लेको मात्रै रहेछ, फलेन। अनि यसले चाहिँ सहारा खोजिरहेको छ। खै चेतनाले के गर्छ त? हजुर मकैबारी दराम दराम मकैबारी देखाउनु रे है। लु हेरिदिनुहोस् मकैबारी फलेको त छैन हाम्रो त, अरूको सबै खाने बेला भइसक्यो यी। हाम्रो त फल्दैन यो मकै है बाबु, फल्दैन। किन फल्दैन भने चाहिँ यो उता खोटाङको मकै चाहिँ यहाँ काठमाडौँमा हुँदैन रहेछ क्या। झ्याङ मात्र यत्रो अग्लो भएको छ, फल्छ कि फल्दैन थाहा छैन।
आमा उता न उता उता।
यस ए के भयो? धान सरो धान सरो निस्केछ भन्छ नि मकैको। के हो त्यो? हाम्रो गाउँमा त धान सरो भन्छ नि हौ। अनि यो सिबी पनि खोटाङकै, के गर्नु? ए फल्दै रहेछ यी।
हेलो।
अनि खै त
मेरो भिडियो चाहिँ को कोले हेर्नु भएको छ? अस्तिको त्यो फिसहरू पनि छ।
कुन फिस? ए धेरै अगाडिको भिडियो त्यो।
जानु खेलको।
ए मेरो हात छलिरहेको रहेछ। क्लाउड ऊ यहाँबाट घाम लागिरहेको रहेछ कि। ऊ हेर न घामलाई चाहिँ छले फेरि। अहिले म आ मेरो चाहिँ आँखामा पर्यो। नगर न। म चाहिँ अब यसरी हिँड्नु त के गर्नु? म यसरी हिँड्दाखेरि तिम्रो कहाँ ठोकिन्छ थाहा छ? कहाँ ठोकिन्छ? तिमीले नाइट ड्रेस किन चेन्ज नगरेको?
के?
छि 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 छि। साथीहरू आज म चाहिँ घुम्न जाने भनेर मैले चाहिँ भ्लग बिहानै स्टार्ट गरेको थिएँ नि त। अनि त्यो भएकोले चाहिँ के अरे फेरि जान पाइनँ क्या। अब के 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 कामहरू त्यस्तै होइन। अनि अब पानी पनि पऱ्यो ठुलो, र अहिले त पानी रहिसकेको छ। अनि त्यो भएकोले अब हामी चाहिँ मासतिर लाफिङ खान जाँदैछौँ है। साथीहरू कस्तो के रहेछ अहिले चाहिँ फेरि घाम लागेर हेर्नुहोस् यस्तो। अघि त यस्तो हावा पनि आएको थियो, पानी पनि आएको थियो नि त। त्यो भएकोले चाहिँ म गइनँ पनि। अनि घरैमा मेरो काम पनि थियो, त्यो भएकोले नत्र म आज भाइरल रोडतिर जाने भनेर सोचेको थिएँ, भएन। अब हामी जान्छौँ।
खानाको लागि गेट लाउनु पऱ्यो यार। कहाँ छ चाबी? चाबी त भित्रै छ। लाफिङ खाने ठाउँ चाहिँ हामी आइपुगेको होइन, नजिकै रहेछ। नभए तल पुग्नु पर्थ्यो नि त लाफिङ खानुको लागि। कार्टुनको भन्दा मिठो छ लाफिङ चाहिँ, मैले चाखेँ पुरा। यो स्पुन फेरि मेरो स्टिक होइन। लिटिल स्टार कुन हो? चार प्लेट हामी लाफिङ खाएर चाहिँ अब जान लाग्छौँ, बच्चा लिँदै जाने हो। यो चाहिँ हाम्रो चोकै केटी, ए केटी हो भन्न लागेको छु साथीहरू। ओ my God, organic के भन्छ आडु। हाम्रो गाउँमा पहिला हुन्थ्यो, आजभोलि चाहिँ छैन है यो आडु। सब रुख ढलेर कति धेरै फलेको के है।
यो के अरे नेपाली स्कुल, सरकारी स्कुलमा भाइ यसको रोत हुन्थ्यो।
अँ भनेको यो चाहिँ मेरो छोराको स्कुलको ऊभित्र फलेको फेरि अलिक छिटो आइएछ। अनि त्यो भएकोले म्यामहरूले दिई पनि पठाउनु भएको थियो। साथीहरू, मेरो चाहिँ भाइरल रोड जाने चाहिँ आज पनि अनसक्सेस, कारण पानी आयो होइन। अनि झन् साह्रो बिहानदेखिको, बिहानै चाहिँ कस्तो मजाले घाम लाग्छ नि त। अनि त्यो घाम लाग्दाखेरि चाहिँ ल आज त घाम लाग्ने रहेछ भने होइन, हिजो पनि आज पनि। अनि त्यसपछि हिजो त अलिक ढिलो पानी परेको थियो, अनि बिहान घाम लागे पनि दिउँसोखेरि चाहिँ पानी पर्छ नि त। त्यो भएकोले चाहिँ म चाहिँ पानी पर्दाखेरि घर आइपुग्छु भन्ने सोचले म अघि रेडी भएको, फेरि पानी आइदियो क्या साथीहरू। अनि त्यो भएकोले म गइनँ, पानी रहला र जाउँला, पानी रहला र जाउँला भयो। भन्दा भन्दा 1 बजिसक्यो। त्यो भएकोले म आज गइनँ, कुनै दिन जान्छु होला या कहाँ जान्छु के गर्छु थाहा छैन, तर मेरो तलतिरतिर जाने काम छ, भ्लग गर्दै जान्छु होला सायद भन्ने लागेको छ है त। तपाईँहरू हेर्दै आउनु होला। अब सेल्सबेरीतिर आइपुगेको साथीहरू, अनि म छोरालाई किनिदिनु पर्ने खेल्ने चिज यस्तो त अहिले के हेर्नु होला डल। यस्तोहरू। ठुल्ठुलो किनिदिनु भन्थ्यो, ठुल्ठुलो त यहाँ रहेछ त, लग्ने मैले कसरी फेरि। काठमाडौँ मलको अन्डरग्राउन्डमा चाहिँ यस्तो भएछ। पहिला चाहिँ यहाँ पसल थियो, त्यो हटाएर अहिले चाहिँ पार्किङ। सानो सुन्दर रहेछ। अब यहाँदेखि उता जाँदा पनि भयो। चेन्ज, पुरै चेन्ज भएछ बाहिर काठमाडौँ मल। अन्डरग्राउन्डको लुगा पसल चाहिँ सबै माथि रहेछ अहिले। बच्चाको लागि हेर्नु पऱ्यो। यसै लाग्छ। म चाहिँ जहिले आउने हो। मैले चाहिँ यहाँ नेल लगाउन भनेर आएको। नेल चाहिँ महँगो रहेछ, त्यो भएर म आफै लगाइदिने। यो अस्ति मैले 500मा लगाएको, त्यो चाहिँ 2500 अरे, 1900 अरे, ब्रान्डेडको लगाउँछ। मेरो त्यो फेसियल हाउसको चाहिँ त्यो कार्डै छ नि त, अनि त्यो भएर अलिकति डिस्काउन्ट हुन्छ कि भनेर आएको। त्यत्रो टाढोदेखि आयो, त्यत्रो गर्मी, त्यस्तो जाम होइन। अब पार्किङको मैले पैसा पे गर्नुपर्ने हुन्छ। केही छैन, नलाउने भयो फाइनली। यस्तै हो आखिरी, त्यत्रो महँगो गरेर के लगाउनु।
न्यु रोडमा मान्छे चाहिँ कहिले सकिँदैन पनि, यत्तिकै धेरै भइरहेको हुन्छ। अझ अहिले त पुरा सबै चेन्ज भइसकेको छ। मैले धेरै वर्ष यो साइड आएको होइन, गाडी अब यहाँ लाग्छ। अनि अहिले चाहिँ हाम्रो जहाँ पायो त्यहीँ पार्किङ गर्नु दिँदैन। अनि त्यो भएकोले पहिला त यतैतिर पनि पाउँथ्यो, यो भइरहेकोहरू त पठाउहरू हो। त्यो भएकोले मैले चाहिँ कतिरै पार्किङ गरेर आएको। अनि यताको भ्यू पनि यसो एकछिन हेर्न मन लाग्यो क्या। सो गाइस, ल काठमाडौँ ए धरहरा, पहिलाको धरहरा त अब भुइँचालोले ढालेको, फेरि यो बनेर पनि उद्घाटन भइसकेको छ। सो कतिजना त आइ पनि सक्नुभएको छ होला। यताभित्र टिकट सिस्टम छ क्या यहाँनिर। यहाँ जानलाई अहिले टिकट छ? ए, टिकट हो हजुर? कति कति हो?
टोकनहरू छैन अहिले।
ओके, मेरो त पार्किङ पर छ, यहाँ थाहा त थिएन। अब म एक्लै उहाँनिर आएको, म आज छिर्दिनँ, कुनै दिन बच्चा लिएर आउनेछु। यस्तो छ नि आजको घाम यहाँनिर। मैले चाहिँ स्कुटी यतै पार्किङ गरेको भए हुन्थेछ, तर यो भित्र पस्नलाई कहाँ रहेछ टिकट चाहिँ? तर थिएन, केही छैन, म एक्लै जान्दिनँ पनि यस्तो घाममा, होइन? कहाँ कत्रो देखिरहेको छ त भ्यू। हाम्रोतिर चाहिँ पानी परिरहेको छ थियो, यता चाहिँ अलिक पानी कम पर्छ नि त, त्यो भएकोले म यहीँदेखि रिटर्न हुन्छु होला सायद। देख्न सक्नुहुन्छ, यहाँदेखि ऊ पर चाहिँ बसन्तपुर पुगिन्छ। म गयो भने स्कुटी लिएरै जान्छु, मेरो परै छोडेको छु नि त मैले स्कुटर। म चाहिँ यस्तो घाममा कहाँ हिँड्नु यार। काठमाडौँ महल जाने बाटो धरहरा। धरहराको मोमो चाहिँ पहिला हामी खुब खान्थ्यौँ। त्यो धरहराको मोमो चाहिँ अहिले यता सरेको हो, तर पहिलाको जस्तो मिठो छैन, पहिलाको जस्तो मिठो छैन। तपाईँहरू को कोले खानुभएको छ? तर म चाहिँ मोमो खाने हिँडेको होइन। यहाँबाट चाहिँ काठमाडौँ महल अघिको मैले स्कुटी राखेको ठाउँ पुग्छु गाइज। यतादेखि देखिन्छ होला धरहरा पुरै। हे, यस्तो घाममा हिँड्दै आज म क्याफे पुगेँ। ल, यहीँबाट भए पनि हेर्नुहोस्।
कता हुनुहुन्छ?
यता चाहिँ खाना खाने बाटो हो, यता चाहिँ खाना खाने बाटो। यहाँदेखि उता चाहिँ ट्याक्कै भेटिन्छ। यहाँदेखि उता पहिला चाहिँ यो अन्डरग्राउन्डतिर सबै पसलै पसल थियो क्या, ठिक गरेछ। अहिले चाहिँ यस्तो पार्किङहरू पुरै। रहेछ। यता चाहिँ लास्टमै छ तल। यस्तो गनाउने छ। पार्किङ। यता छ।
ऊ यहाँ तपाईँलाई छुट्याइसक्यो।
हेर्नु त यहाँ।
दुई ढोक्रो लिनु त गएको, कालो न कालो भएछ। खै यता हेर। कति कालो भएछ। खटाङको लिची। यहीँ लिनु त गएको ऊ। के?
आमाको साइडमा बस।
आम्मामा।
अब कुन मन पऱ्यो त होइन त?
अनि त्यहाँ किन्न आउँदैन बेच्दाखेरि त्यो।
खोटाङको लिची आइपुग्यो है गाइस।
बेचेको कति हजारमा?
देखाएको चाहिँ होइन है मैले, देखाएको चाहिँ होइन, तर अब जताततै रहेछ, त्यही भएर यसो हालिदिएको मात्र हो, देखाएको होइन। होइन, किन देखाउनु र, देखाउनै पर्दैन नि होइन, सबैलाई थाहा भइसकेको कुरा। अनि।